नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका लागि गठन भएको कार्यदलले 3 दिनभित्र अन्तरिम राजनैतिक प्रतिवेदन टुङ्गो लगाउने बताउनु भएको छ। शुक्रबार माओवादी केन्द्र मुख्यालय पेरिस टाढामा संघीय समाजवादी फोरमका सचिव अजम्बर काङमाङ राईलाई पार्टी प्रवेश गराउँदै उहाँले कार्यदलले 3 दिनभित्र अन्तरिम राजनैतिक प्रतिवेदन टुङ्गो लगाउने र एकता बैठकले छलफल गर्दै त्यसलाई अनुमोदन गर्ने जानकारी पनि दिनुभयो। त्यस्तै उहाँले पार्टीको अन्तरिम संविधान पनि तयार भइसकेको भन्दै पार्टीको समितिको बारेमा पनि छिट्टै टुङ्गो लाग्ने दावी गर्नुभयो। उहाँले दुई पार्टीको संगठनात्मक स्वरूपका विषयमा छलफल गर्न बाँकी नै रहेको बताउनुभयो। एमालेसँगको पार्टी एकता हुँदा सबै नेतालाई उचित ढङ्गले संगठनमा राख्ने भन्दै उहाँले संगठनात्मक स्वरूप मिलाउन विस्तारित बैठक समेत बोलाइएको धारणा राख्नुभयो। त्यस्तै उहाँले संविधान संशोधनबाट अपुग विषयहरू पूरा गर्न सकिने भन्दै फेरि पनि संविधान संशोधन गर्न दलहरूबीच सहमति भइसकेको बताउनुभयो।
अलग अलग रहनुपर्ने आवश्यकता पनि छैन र हाम्रो संविधान एउटा गतिशील दस्तावेजको रूपमा हामीले त्यसलाई संशोधन परिमार्जनगर्दै हामी समाजवादतिरको यात्रा, किनकि समाजवादतिरको यात्रा अब वैज्ञानिक समाजवादतिरको यात्रा हामी कम्युनिस्टहरूले मात्रै भन्ने कुरा अलि अवैधानिक अवैधानिक जस्तो चाहिँ रहेन अब, किनकि संविधानमा नै सुरुमै भनियो अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर भनेको हुनाले हाम्रो टार्गेट चाहिँ, हाम्रो मिसन चाहिँ क्लियर छ, हामी समाजवादतिर जान्छौँ। संगठनलाई व्यवस्थित गर्ने, स्कुलिङ गर्ने त्यो काम गर्न भ्याएनौँ। अब चुनाव सकियो, अब त गरिहालौँला भनेको फेरि यो पार्टी एकता हुने नै भयो भन्ने कुराले अब पार्टी एकता हुँदा त फेरि संगठन त एउटा सेटमा लानुपर्छ। त्यसकारण पार्टी एकताको निम्ति जो दुईटा कार्यदल हाम्रा बनेका छन् र दुईटा कार्यदलको चाहिँ अब सुझाव चाहिँ जो प्रतिवेदन हो, अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम संविधान पार्टीको, त्यो तयार करिब भइसकेको छ। पर्सिसम्म कार्यदलले पार्टी एकता संयोजन समितिलाई बुझाउने कुरा छ। त्यो बुझाइसकेपछि मात्रै हाम्रा कमिटी पनि कसरी बनाउने भन्ने कुरा, त्यो किन एमाले पनि अन्तिम रूप दिनुपर्ने हुन्छ कमिटीहरूलाई, सदस्यहरूलाई, हामीले पनि त्यसरी नै दिनुपर्छ भन्दा केही ढिलो भएको छ। म कमरेडहरूलाई यो मञ्चबाट पनि आश्वस्त पार्न चाहन्छु, जो कमरेडहरू ठुलो सङ्घर्ष, बलिदान र योगदानको साथ आउनु भएको छ, तपाईँहरूलाई उचित ढङ्गले सङ्गठनात्मक सेटमा राखिन्छ नै। शान्ति सम्झौता मार्फत राजतन्त्रको अन्त्यको घोषणा गर्ने ठाउँसम्म नेपाललाई ल्याउने कुरा होस् या अहिले संविधान निर्माण र कार्यान्वयनको कुरा होस् या कम्युनिस्ट एकताको कुरा होस्, यसमा एउटा निश्चित विचारले काम गरेको छ। म यहाँ उपस्थित सबै कमरेडहरूलाई गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु, यत्तिकै भएको छैन यो।
कार्यक्रममा माओवादी प्रवेश गर्नुभएका अजम्बर काङमाङ राईले अब सत्तामा मात्र केन्द्रित नभई मुलुकको समस्या र विकासका लागि कम्युनिस्ट एकता महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो। उहाँले कम्युनिस्ट अभिभारालाई अघि बढाउन आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत बताउनुभयो।
नेकपा माओवादी केन्द्रको बीचको एकीकरणको जुन औपचारिक र अरू वैधानिक प्रकार अगाडि सारिएको छ, त्यसले एकीकृत कम्युनिस्ट पार्टीको निर्माण हुने स्थिति देखेको छ। एकीकृत कम्युनिस्ट पार्टी सत्ता प्राप्तिको निम्ति मात्रै म्युजिकल चेयर जस्तो घुमिफिरी प्रधानमन्त्रीको निर्माणको कुरा मात्रै होइन, यसले मुलुकमा सबै खालको समस्यालाई समाधान गर्नुको निम्ति ऐतिहासिक र युगीन अभिभारा पनि हो। यो ऐतिहासिक र युगीन अभिभारा आइरहँदाखेरि म एउटा तिप्सा त्यो मूलधारभन्दा बाहिर रहने, मूलधारभन्दा भिन्न रहने कुरा अलिक सुहाउँदैन कि भनेर मैले आज कठोर निर्णय पनि गरेको हुँ।
माओवादी प्रवेश गरेका राई एक वर्षदेखि पार्टीमा भूमिकालाई लिएर असन्तुष्ट रहँदै आउनु भएको थियो। एमालेको भ्रातृ संगठन प्रजातान्त्रिक युवा संघ नेपालका अध्यक्ष समेत रहिसकेका राई अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टी उपेन्द्र यादवको फोरममा विलय हुँदा केन्द्रीय सदस्यको हैसियतमा हुनुहुन्थ्यो। तर पछि उहाँले आफूलाई दिएको जिम्मेवारीमा असन्तुष्टि जनाएपछि सचिवको जिम्मेवारीमा बढुवा गरिएको थियो।